च्यानै च्यान छ साथीहरू, हेर्नु त डर लाग्ने। यो त ऊ त्यहाँ कति धेरै एउटा च्यान पनि यहाँ पनि रहेछ। पहिला पहिला गाडेको होला है, पुरानो पनि छ। यस्तो छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ डर लाग्न क्या।
खान्छ हो।
खान्छन्, खान त खान्छन्, तर यो छिप्पो नि।
अँ कि कस्तो गरम गरम हुन्छ नि बुझ्दा नि।
म
ओइ, यहाँ छ हेर, दुध देऊ।
फेरि भेटो है चाहिँ ऊ। च्याउ खाने तेरो भाग्यमा लेखेको रहेछ क्या। अनि म अघि हिँडेर नदेख्ने। खै देखा त। इ मैले देखेँ यहाँ रुन्जाले नागिरहेँ। आची। रुन्जाल नागिर जाने मैले टिभी यसले भन्छ कि फेरि हेर रुन्जाले। ओइ रुन्जा हैटान छ ओइ गेनमा आइज आइज। यो चाहिँ एउटा खाने हो कि? यो चाहिँ एउटा खाने च्याउ हो कि? मैले कति धेरै च्याउ भेटेँ। गेनमा मन कुटकुट गरेको छ च्याउ भेटेँ मैले।
त्यस्तो मिठो हुन्छ।
खाने चाहिँ हो नि यो खान त। कति राम्रो हो र नि च्याउ। च्याउ च्याउ च्याउ। जा जा सम्झिनु उता। हेलो गाइस, सम्पूर्णमा नमस्ते। Welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस उषा अफिसियल युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। आज हामी चाहिँ वन डुल्न जान लागेको हो। माथि ठुम्का छ कि त्यहाँ बाटो चारैतिर देखिन्छ, खुल्ला ठाउँ छ, त्यहाँ जान लागेको। त्यहाँ गएर आउँदाखेरि बित्तै किन आउने भनेर ढोका पनि लिएर आऊँ, साइतिर लिएर आउनु भनेर। कोही यहाँ छन् नाना रुन्जाहरू। ऊ टनाडा परि जाने हो बाख्रा। स्कुल मुनिबाट आएको हाम्रो घर त्यता हो। यस्तो गर्नु पर्यो। पानी नपरे त हो नि, पानी पर्छ क्या हो। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानोहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो जाँगरै नलागेको है, के खानु लाग्छ तैँले? दौडिन्छ अझ। ओइ हामी चाहिँ बाख्रा पनि छन् नानाको। त्यो डाँडा परि जाने हो कोहीले घाँस। मैले सही पिरल आवाज ल नदिन ल त नजान, पछि बस्न एकछिन बाख्रा खिचौँ।
नलराउ के।
यिनीहरू दुईवटा लरो भने खिच्ने हो कि। चर न है चर, अघि चाहिँ चर त।
कता जाने हो यत्रो नि? कहाँ?
उता आन्न र पानी। के विधि ढौ भएको हो यस्तो? हामी त यहाँबाट पारी यस्तो देखिन्छ। ए बाख्री हो, बाख्री अब आइपुग्न लाग्यो। यो डाँडा परियो, हेर्दै गर्नु है त, वहीँ गएपछि जोडिौँ फेरि। हाई हाई आइपुग्न लाग्यो यो डाँडामा। भयो तेरो बनाइ कुन बनाएनस् त नि? यहाँबाट देखिन्छ एउटा पोखरेनी गाउँ, पानी पोखरा गाउँ। तर यसले छल्दो रहेछ, छल्लियो यसले छल्लियो। बेसी पानी पोखरा पोखरेनी।
आइसक्यो। त्यो परियो, त्यहीँ गएर भेटौँ है। ल है, हामी चाहिँ आइपुग्न लाग्यौँ अब। कहाँ? ऊ पारी ओख्रिनी गाउँ। यस्तो गाजो छ, यस्तो गाजो गाजो। तल्लो हो कि उपल्लो हो जाने गेनमा है? दुईवटा छ त यहाँ त बाटो, उपल्लो बाटो भरामा नि यहाँ ऊ गर्दा ठुलमागे उनले घाँस काट्न आएकोमा एकपल्ट हेटा गोटिर्छ, त्यहाँबाट आक्सिनँ म त। खै देखा देखा।
खान्छ हो।
खान्छन्, खान त खान्छन्, तर यो छिप्पो यस्तो पाकेको छ, गिलेक्क भएको छ।
पाइसकेपछि नि फ्याट्टै।
हुन्न, यो त गतिलो छाम्नु त सबै गेलेक गेलेक गर्छ नि।
अँ के कस्तो गरम गरम हुन्छ नि बुझ्दा नि।
खा त्यस्तै भने किन हुन्न। च्याउ त भेट्यो, तर के भएको छिप्पिएको। टेकमेगा आमाले कलेजो जस्तो हुन्छ भन्दै भुट्दै खाँदै गर्छ, हुने नि मिठो हुन्छ कि यसको कोपिला त। कति राम्रो छ है अनि बाँसको भाँस। पहिला जस्तो बाक्लो थिएन, आज त बाक्लो उमेर छ नि रुन्छ।
किन पाखा?
गोठमा आइसक्नु लाग्यो, अब गोठमा आइपुग्न लाग्यो। गोठमै जाने हो, गोठमै हो।
माथि
त्यहाँको टिकटक बनाउने हो कि जाम हिँडौँ। खासमा
ओइ यहाँ छ हेर, दुध देऊ।
फेरि भेटो है चाहिँ च्याउ खाने तेरो भाग्यमा लेखेको रहेछ कि। अनि म अघि हिँडेर नदेख्ने। खै देखा त स्वर्ग देखाएकै।
हेर त।
अनि मैले देखेँ यहाँ रुन्जाले नागिरहेँ।
ओइ कसो छ त?
रुन्जाल नागिर जाने मैले टिभी यसले भन्छ कि फेरि हेर रुन्जाले हटेर जाटो हटेर होला। दुध च्याउ भेट्यो है साथीहरू, कति राम्रो हो र नि। हेर्दा मैले टिपेर यसले भन्दै थार्रै अनि तँलाई ओ ज्ञानमा हेर खण्ड बसिन रहेछ। अझ गर्छु हेर्छु आज।
असन हुन्छ ए अर्को च्याउ हुन्छ क्या।
म त मोबाइलमा हेर्दै हिँडेको थिएँ, देखिनँ के अरे। वाम्मै च्याउ टिपेर त अर्को पनि रहेछ फेरि रुन्जाल नागेर जानु फेरि मैले भेटेँ। दुधै हुनु रहेछ नि यस्तो दाइ नै आउनुभएको रहेछ। ए साथीहरू च्याउ खै तेरो नि देखाइदिए त। इस यसले नि यस्तो राम्रो दुइटा टिप्यो, यस्तै राम्रो छ मेरो नि झन् त। च्याउ भेट्यो है साथीहरू। पहिला पहिला बस्नुहुन्थ्यो होला नागीहरू गोठमा यहाँ त्यतातिर आएको थियौँ कि हामी चाहिँ दाइ भाउजूको बारीतिर। झारा गर्ने मान्छे यहाँ रहेछन् कि हो। भेट्नु भयो रुन्जाले नि। झारा रहेछ यहाँ।
ओइ ज्ञानमा हेर च्याउ। हेर च्याउ।
मलाई माम मैले च्याउ टिप्ने आफू फर्किएर ओ यसले त टिपो के भन्नु।
ओइ हयो हेर कसो छ।
ल्याउ ल्याउ मलाई।
गोठ पहिलाको पुरानो गोठ। ओइ ल ल हेर यहाँ आइज च्याउ। हेर त कसो छ। यो खान्छ हो नखान्छ हो? पानी झारा लाख यहाँ चाहिँ।
कहाँ खान
हारुन्जा भरे भरे। यो त खाने च्याउ त होइन होला पक्कै। यस्तो त पहिला माघेहरू बस्नुहुन्थ्यो बोट लिएर यहाँ। धेरै वर्षपछि आइयो त। च्याउ खोज्दैछौँ है साथीहरू हामी चाहिँ। हिँड्दा हिँड्दै कस्तो च्याउ भेटिरह भने यहाँ माथितिर फेरि उस गर्न जाने क्या। त्यहाँ ठुम्का छ, ठुम्कामा फोटोसोटो खिच्ने यसो गर्ने भनेर हिँडेको हामी चाहिँ। ओए यहाँ त टोइलेट नि बनाउनु भएको छ त निरुन्जा, कहिले बनाउनु भएको? म त धेरै भयो के त नआएको त। ओइ रुन्जा हैटान छ, ओइ गेनमा आइज आइज। यो चाहिँ एउटा खाने हो कि, यो चाहिँ एउटा खाने च्याउ हो कि। मैले कति धेरै च्याउ भेटाएँ। गेनमा मन कुटकुट गरेको छ च्याउ भेटेँ मैले। गर्ने हो कि फेरि
त्यस्तो मिठो हुन्छ।
खाने चाहिँ हो नि यो खान त। कति राम्रो हो र नि च्याउ। लान मलाई भिडियो यसो मोबाइल यस्तै गरी फर्काइ नचाप है।
हो तिमीलाई त मैले त
साथीहरू मैले यत्रो धेरै च्याउ भेटाएँ। ए यहीँ छ। बहिनी दिएको के हो यार, त्यो थाहा नपर्के। च्याउ मन परामा नै आएको पनि त्यहाँबाट आएको छैन थियो, धेरै भयो। तर यो कति धेरै च्याउ भेट्टो। जाम के आउनु तपाईँ नि। भेट्टो च्याउ भेट्टो। यहाँ कस्तो राम्रो ठाउँ छ कि सम्म छ अरे। मैले माथिबाट देखेको, यहीँ चाहिँ आएको छैन। यता तल तल त गइन्थ्यो के अरे। घाँटी छेरा सेटभिर सल्लाहको बोट। गाउँ कति राम्रो देखेको हो। के अरे त्यो मोराङ, मोराङ भन्छ त्यसलाई। कति धेरै च्याउ भेट्यो नि आज त। यता आइज गेनमा, यता होला च्याउ। भर भात भेट्यो भने त टिप्दैन, मैले तँलाई सिकाइदिन्छु के, मलाई थाहा पुग्यो। हुन्डो घर माथि सानो हुन्छ जा भन्नुहुन्छ तुन्जाले। कि जाने र खोज्न? अबि यहाँ त जम्मै चेन छ त। ओ गेनमा यहाँ चेन छ है यहाँ। ए बारीभित्र पनि गाड्छन् र मान्छे। हेर्नु त चेन। ए पुरै च्यान रहेछ यार, कसको हो लाख्ला नै यार के के। यस्तो राम्रो ठाउँ छ नि यहाँ चौर जैसी धारा। माथिको ढुरीमा भङ्गला यो जैसी धारा, घाँटी छेरा। यो हामी भएको ठाउँ ठुम्का भन्छ। उफ कोहीले च्याउ टिपेर थाके जस्तो छ त्यहाँ। कति धेरैवटा च्यान पनि यहाँ पनि रहेछ। पहिला पहिला गारेको होला न है, पुरानो पनि छ।
पुरानो त हो, नयाँ त कहाँ गएको
नत्र आज भोलि त किन गार्छन् होला र। कति राम्रो ठाउँ छ।
ए किमलाई टोकै आएन मैले त।
ल आइज यता जाऊँ, यहाँ बसौँला अन्त बनाउँला। घरै मुनि सल्ले। च्याउ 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 जा जा सानो उता जा। कति धेरै च्याउ भेट्यो नि। के च्याउ भन्छ अरे यसलाई?
कस्तो
गोब्रे च्याउ, डुड्डेउ च्याउ यहाँ छ। माइनी खडा मखेला ढुडा। म डुड्डेउ च्याउ नै निकाल्छु। कहाँ के गराएको होला त क्यामेरा? च्याउ के भयो? भयो अब नचला है फेरि। अब यहाँ राख्ने यसलाई। माइनी खडा माको के धेरै
के किमलाई टोक्यो मलाई त।
यसलाई के चाहिँ भन्छ? डुड्डेउ च्याउ। यो च्याउ नि कसरी भेटाएको भन्दा यसले अगाडि टिपेछ। देखो कि हामी अघि गएको थियौँ, यसले देखो टिपो, त्यहाँ फेरि रुन्छ अघि अन्त फेरि रुन्छ, खुट्टा कुचेर जानु। मैले टिपेको आ यसले त टिपो भन्थ्यो यसले यो च्याउ टिप्दा। तर माथि आएर झन् धेरै झन् ठुलो भेटाइदियो नि, यसलाई त जलन भयो होला नि। तर खान्छै हो न यो खान त
यस्तो झन् कस्तो मिठो हुन्छ क्या, यस्तो झन् साह्रो भए त।
कस्तो हुन्छ होला नि, आज त हुनुभयो यार। ल साथीहरू, हामी चाहिँ यो पनि त खाने होला, साह्रै चाहिँ म लग्छु नि अरे। हुन्छ ल ज्ञान लौ लौ त्यो भन्नु थाल्दैन। ल हेलो भन्दैन, मेरो च्यानलमा स्वागत छ, नमस्ते हेलो भन्दैन यार, के हो र, बोल्दैन के, लाज लाग्छ अरे। बोल्न त बोल्छन् कि यस्तो मोबाइलको अगाडि नबोल्ने बानी भएर होला नि त बोल्नुहुन्न कि। मेरो नाना पगेको छोरी, भगेको छोरी, भगे भन्दाखेरि बुझ्नुहुन्न होला, हाम्रो जस्तै बाउभन्दा माथिको दाइलाई भगे भन्छ कि हाम्रो चाहिँ।
खाइदिन्छ भने नि तासाले।
भगेको छोरी यानि कि ठुलो बाबाको छोरी। यिनीहरूले खाइदिन्छ कि यार, यहाँ डोको है झुन्डाम गेनमा आइज, अन्त टिकटक बनाएर जाम लगाएको स्वाद ठाउँ भङ्गलाकै झल्को मेरो त म भङ्गलै जान्छु भनेको थिएँ। उफ च्याउ भाँचिन्छ यार, नभाँचेर राख्छु भनेको झन् भाँचिहाल्यो त। हेर्नु त साथीहरू, यस्तो कोपिला च्याउ मिठो हुन्छ नि यो त। डोको त्यहाँ झुन्डाइदिनु पर्यो। यस गाउँ हाम्रो गाउँ नदेखिँदो रहेछ कि, अहिले तल ढिकबाट देखिन्छ कि। झन् हाम्रो गाउँ नै देखिने ठाउँमाबाट माथिबाट भिडियो बनाउँला भनेर हिँडेको। हाम्रो गाउँ फेरि अलिक खाल्टा जस्तोमा छ के। हाम्रो गाउँदेखि यो लगभग 10-15 मिनट हाइटमा छ माथि। हाम्रो त तल हो के अरे, ऊ त्यहाँ अलिअलि देखियो होला है। यहाँ ओर्ने तलतिर गहिरामा हो के। एक दिन ऊ पारीको वनमा जान्छु म, अनि बनाउँछु। कस्तो राम्रो छ, माथि माथि चौर, तल तल खेत, माथि माथि बादल लाइछ। हामी जैसीधारा भन्ने ठाउँको ठुम्कामा आइछौँ। कहाँ गयो या त? ओ केटी, उइ आइज त। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला है। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु अनि कमेन्ट पनि गरिदिनु होइन, म त्यसको ब्याक दिइहाल्नेछु। तपाईँहरूलाई पनि ब्याक पाउनुहुनेछ। हामी जस्तै ससाना युजरहरूले एकअर्कालाई सपोर्ट गर्दै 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 जाने त हो नि होइन। एकैचोटि त गममा त को हुन्छ त नि माथि त। त्यो अलिकति सब्सक्राइब गरागर एकअर्कालाई सपोर्ट गरागर गर्दै हामी साना युजरहरू क्या त्यति गऱ्यो भने चाहिँ मलाई पनि मेरो सब्सक्राइब पनि बढ्छ, तपाईँहरूलाई नि बढ्छ। तपाईँले गरिदिनु भयो भने म पनि तपाईँहरूकोमा गरिदिन्छु। सो लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सनु होला है। नयाँले बिल्कुलै सब्सक्राइब चाहिँ गरिहाल्नु पऱ्यो नि।
त्यस्तो।
फेरि सब्सक्राइब गरेर मात्र होइन, कमेन्ट पनि गर्नु, म ब्याक दिइहाल्छु। सब्सक्राइब गरेपछि त कसले गरेर थाहा हुन्न नि त, त्यही भएर कमेन्ट पनि गर्नु, म ब्याक दिइहाल्छु। ब्याक पाइहाल्नु हुनेछ। मगरको बोली बन्दुकको गोलीबाट निस्केको एउटै हो क्या, जे बोल्छ त्यही गर्छ। हामी त्यो त्यत्तिकै कसै फेरि यस्ता हुने रहेछन् के, लौ सब्सक्राइब गर्दैछु गरिदिनु है भन्ने होइन, अनि गरे कति पुग्यो अब धेरै भए पो थाहा हुन्न, अब थोरै सब्सक्राइबमा थाहा हुन्छ नि त। आफ्नो जस्तै 150 छ भने त्यसले गरेको हुन्थ्यो भने त 151 हुने हो नि त। फेरि आफ्नो प्रोफाइलमा गएर हेर है, 150 हुन्छ गरिदिनु गरिदिनु भन्छन्, त्यस्तो पनि हुँदो रहेछन् कि कोही साथीहरू होइन। तर त्यस्तो चाहिँ म छैन, सपोर्ट गर्नेलाई पनि सपोर्ट गर्छु, तपाईँहरू पनि यस्तो उस गर्नु, सब्सक्राइब हानिदिनु, म पनि हानिदिने छु भन्दै अब एकछिन यहाँ टिकटक सिकटक बनाउँछौँ हामी। आज चाहिँ एकदम माइन्ड फ्रेस भएको छ मलाई, घरमा बस्दा बस्दा ए लास्टै वाक्कै परिसकेको थियो। म चाहिँ ऊ माथि जाम भनेको थिएँ दिदीलाई यसलाई, तर माने थिइनँ अहिले। अब यहाँ पनि राम्रै छ, यहीँ जाऊँ न त, उतैबाट उस हुन्छ भनेर हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू। ल एकछिनपछि जोडिन्छु म, हेर्दै गर्नु है त।
साथीहरू ल है, यहाँ फोटोसोटो खिच्यो, फोटो भन्दा नि एउटा दुइटा टिकटक बनाइयो। म चाहिँ झरेँ तलैबाट हो साइपिरल छोड्न जाने, फेरि भाउजू त आउनु थिएन। एउटा त्यहाँ पुग्छ गयो, न तल गयो, मलाई छोडेर गयो नि त त्यो त। म पनि जान लाएँ त्यहीँ तल हो साइपिरल छोड्ने। च्याउले त पछारो त है, गरुङ गरुङ भयो त, केमा हालेर लग्ने हो? साइपिरल छोड्न जाने हो साथीहरू, यहाँ तलतिर हेर्दै गर्नु है, म देखाउँछु। ओ गेने रुन्जा खै, रुन्जा खै, म तल जाने होला फेरि एक्लै छ, डर लाग्छ यता नि सबै चिहानै चिहान छ यहाँ। घाँटी छेरा भन्छन् त्यसलाई। तल जाने हो कि यता हाम्रो बारी त होइन, यो सबै त्यही उसको रुन्जाहरूको हो। ओहो च्याउ त यहाँ रहेछ ल। अघि नै उइ उइ मैले फेरि पनि च्याउ भेटेँ साथीहरू। नि कस्तो धेरै च्याउ भेटायो आज त मैले। यता हुन्छ भनेर मलाई त याद पनि थिएन हौ। है कति धेरै। अघि नै पनि यहाँ थुप्रै टिपेछु, थुप्रै भन्दा नि इस यति छ नि अघिको एउटा कति ठुलो सप्रे छ नि यो त झन्, दुईवटा तिनवटा चार पाँच छवटा सात आठवटा, यसले नौवटा। यो त अलिक उयो रहेछ कि यो छैन, गतिलो फालिदिनु पर्यो है साथीहरू। मैले कति धेरै च्याउ भेटाएँ नि। यता पनि रहेछन्, यहाँ पनि छ, तर यो छिप्पे छ कि छिप्पे छैन, कलिलै छ यो नि, छिप्पे छैन। जा डोकोमा राख्छु। भाँडा न भाँडा मायाले मुटुमै राख मायाले। म चाहिँ जाँदैछु है साथीहरू, तर यताबाट झरेर ऊ तल गएर सोध्न पर्यो साइपिरल। ऊ उहाँ छन् कि सल्लाह रुखहरू देख्नुभयो नि, त्यहाँ गएर सोध्ने हो, सोर्नी हो। माथि जान मन चाहिँ थियो आज, तर गइएन। यता आइयो, यता आए पनि ठिकै भयो, माइन्ड फ्रेस भयो। यहाँ पनि खजे रहेछ के अरे, यहाँ नजिकमा त के सोधिने र गोठमा पछि आइसी हाल्लान् उनीहरूले, अहिले तल जानु पर्यो म। साथीहरू होइन, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नु होला, म पनि ब्याक दिनेछु। म चाहिँ यहाँ तल आइपुगेँ, तिनीहरू चाहिँ गोठमुनि रुन्जाले खरमुनि हो भन्नुहुन्थ्यो घाँस काट्ने। म चाहिँ साइपिरल छोड्ला भनेर आएको। अर्को नाना चाहिँ त्यसको अघि बाख्रा देख्नुभयो नि, त्यो बाख्रालाई घाँस बनाउनको लागि त्यो उस के भन्छ किम्मु हुन्छ नि, हो त्यो किम्मुको घाँस बनाउने रे। त्यहाँ गोठको अगाडिपट्टि छ कि किम्मु, त्यही काट्न लगाएको त्यसले चाहिँ। म चाहिँ यहाँ तल आइसकेँ, पुरै चिहानै चिहान छ साथीहरू, हेर्नु त डर लाग्ने। यो त ऊ हो के अरे हाम्रो दाइ रुन्जाहरूको बारी हो नि त खास, तर पहिला पहिला गाह्रो रहेछन् कि आजभोलि त दिँदैनन् के अरे हाम्रो दाइको रुन्जाहरूकोमा बारीमा त गार्न दिँदैनन्, उता चाहिँ लग्छन्। योभन्दा उता हाम्रो मान्छे मरेपछि सबै यता लिन्छन् कि अरू गाउँको, तर हाम्रो चाहिँ उतै खोलातिर उस गर्छन्, अरू अरूको हो कि यो पहिला पहिला जमानाको होला। यस्तो छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ डर लाग्दैन क्या, कस्तो टाइममा डर लाग्छ भनेपछि अब ती मान्छेहरू पनि अलि उस्तै उस्तै खालका मान्छेहरू छन् भने कि मान्छे देख्नु डर लाग्छ होइन, तर एक्लो दुक्लो छु भने र उस्तै ठाउँमा छ भने नत्र नि मलाई वन जङ्गलमा पनि खासै डर लाग्दैन। मान्छेहरू देख्नु झन् डराउने त कुरै छैन होइन, अब राम्रैलाई राम्रै नराम्रोलाई नराम्रै वाको जाप आउँछ होइन, किन डराउनु पर्यो र। आया घोच्यो, पुखामा घोचिदियो, यो त यहाँ फुल्काइदियो। म चाहिँ साइपिरल भेट्न गाह्रो छ साथीहरू, डर चाहिँ लाग्दैन क्या मलाई।
डर चाहिँ कस्तो टाइममा लाग्छ भन्दाखेरि त्यही अलिकति उस्तै अब राति राति जङ्गल हिँड्ने कुरो त भएन होइन, तर त्यही पनि दिउँसोमा डराउने यताउति त्यस्तो भन्ने हुन्न क्या मलाई। म साइपिरलभित्र आइसकेँ हेर्नु साथीहरू। पहिला पहिला हामीले यहाँ घाँस काट्न आन्ट्यौँ ठुलमागे हुँदासम्म। ठुलमागेले घाँस, ठुलमागे घाँस काट्थ्यौँ। आज भोलि नि आएर काटे त हुन्थ्यो के अरे, अड्डे सड्डे काटे त हुन्छ है, तर काट्दैनौँ। यहाँ सोर्ने होला, कहाँ सोर्ने होला, यस्तो चिसो चिसो छ यार साथीहरू, गरौँ हुने होला। त्यो गाजो गाजो छ, सर्पले टोक्ने हो कि, बर्खाको टाइममा सर्प पनि हुन्छ कि, त्यही भएर डर लाग्छ नि। इस, यहाँ सल्लाहको देख्न सक्नुहुन्छ तपाईँहरू। अब म यहीँ सोर्छु, म यहीँ सोर्छु होला रहेछ बाक्लै। घरै मुनि सालेरीको वन, हे काट्नु दुःख काट्ने नि पियारा, अब तिमीले नदुखाइदेऊ मन। खासै छैन, एक दुईवटा छ सल्लाहहरू। ल साथीहरू, म चाहिँ सोर्छु अब होइन। च्याउ पनि यति टिप्पो आज। यसलाई चाहिँ केमा राख्ने पहिला, यसलाई भुइँमा भन्दा नि यस्तो छ पर्सेला सोर्ने। बाल पनि जिङरिङ्ग गरेको छ होला हौ। भर्खर यहाँ उस झिम्टाभित्र छिर्दै छिर्दै आएको। ल साथीहरू, म यो सही पिराल सोर्छु अनि त्यसपछि भारी पुऱ्याउँछु। तिनीहरू चाहिँ ऊ माथि छन्, म चाहिँ यहाँ तल यस्तो जङ्गलमा एक्लै आएको छु। च्यानहरू पनि देखिसक्नुभयो होइन, त्यस्तो डर लाग्दो च्यान पनि छ, तर डर चाहिँ लाग्न्न मलाई। म सोर्न आइसकेँ, हेर्दै गर्नु, म सोर्छु अनि त्यसपछि फेरि एकछिनमा उस गरौँ है त, हेर्दै गर्नु। ल साथीहरू, म चाहिँ सही पिराल सोर्छु, हेर्दै गर्नु है त। आउनु क्या हो, सबै चिसो रहेछ करे, गरौँ हुने होला। आउँदै हाल्न त।
यहाँ हाल्छु, अलि पर गएर सोर्नु पर्यो। त्यति सोरे बल्ल म चाहिँ डोकोमा हाल्छु साथीहरू। च्याउ यहाँ राखेको छु लुगामा, यो बिहान हाल्छु अनि अलि उता गएर सोर्नु पर्ला, उता सल्लाहको जरामा भारी पुग्ला जस्तो छैन यहाँ। ल साथीहरू, मैले चाहिँ डोको भरेर आएँ है। यत्रो डोकोमा नि के बोके होला भन्नु होला होइन, तर राँगेमा बोके पनि ठिक हुन्थ्यो, बोक्न पनि सकिन्थ्यो। यो चिसो छ क्या आजभोलि, किनकि पानी परेको परेको छ नि त, दिन रातै पर्छ। अब आज भिडियो गरेको हो, नत्र भने त पानी परिराखेको छ नि त। त्यही भएर चिसो भएर म सानै डोको लिएर आएको, तर खाँती खाँती हालेको, यो पनि गह्रौँ छ होइन। भारी पनि पुगिसक्यो। मसँग आएको साथीहरू माथि छन्, रुन्जा दिदीहरू थिए, कता गए, अब तिनीहरूलाई फोन गर्छु। मैले भारी पनि पुऱ्याएँ, अब घर जाने बेला भयो। ल साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please everyone subscribe to my YouTube channel. साथीहरू भेट भयो, यिनीहरू माथिल्लो बाटो यहाँ आएँ, म तल्लो बाटो आएँ। मैले भारी बोकेको छु। अब भेट भइयो, अब गइन्छ घर। खै कस्तो टिपिस यिनीहरूले च्याउ टिपी खाने।
हर्ष जरा खान्न नि त कि जरा खाला।
जरा होइन अरे खाने।
खान्न यहाँ जरा त मिठो हुन्न त्यसो कि लाने नि मिठो हो।
छि, मैले त झन् जरै टिपेको थिएँ त।
के टिपेर जानुहुन्छ त्यता? च्याउ टिपेर भाँडे आउँछ।
च्याउ हो रे, घाँसको भारी त्यहाँ छ। खै ऊ पनि टिप जस्तो के अरे कुखुरा मुजे भन्छ नि त्यसलाई, के के भन्छन् देखा देखा देखाइ देखाइ।
कुखुरा मुजी
कुखुरा मुजे के जाति।
गोबर च्याउ हो कि जाने उयो लुगा मार काट्न जाने का
गोबर थियो
बस्ने हो एकछिन कि जाने हो? ल जाऊँ त्यसो भए।
त्यो लखट हो क्या।
कति बजे आएकोमा हामी भर्खर त्यस्तो पानी पर्न लाग्यो भरे उताबाट।
यहाँ साथी भाँडा यता उता टङ्नु खोज्छ
बोक बोक अँध्यारो भइसक्यो।
मोटा हो त्यो बाह्र त्यो भने
प्लास्टिक जोगाए
लुगा नि खाऊ भने ठुलो कन्ना भने त्यो काटेर लुगा खाएको लुगा लुगा चाहिँ पसेला त पलासी पसिन्न
भगवान्
घाँसको बारी।
लुगा हुन्छ। अलिक सकेन झाडा यता।
बोक पानी आयो, यस्तो अँध्यारो भयो। बाँध नबाँध मायाले नछल्दैन रुन्जालाई। घाँस बोकेको बनाम यहाँ। एक्लै काट्नु भयो दाइले के काटिदिनु भयो होला भनेर के काट्नु भएको
के काट्नु म त झारा गरेको रहेछु त यहाँ यहीँ माथिबाट उयो परेछ पाए पूर्णिमा काम गरेर
दाइ नि?
दाइ।
ए सर धारा नि जडान गरिसक्नु भएको छ नि? आयो तेरो पो मरिस है, कसै आँखामा घोचु झन्न घुम्न घोचु। म त त्यस्तो आल पर पर झर्छु भनेको त छेनै छेनै छ भन्छौ।
त्यो नै छ हो कोही त
डर त लागेन, त्यहाँदेखि बा छलछम गर्छन् भन्ने डर नि भयो मन मन।
गरेन नि कहिले परेको कहिले जमाना
अघि जमाना भगवान्। ओइ भेना के गरेको छु र? घामाट होला, मोबाइल मात्रै थार पारेको हो नि भेना। के गर्नुहुन्छ? के गर्नुहुन्छ? ए
घाँस भन्ला है।
औ भेना यहीँ आउनुहोस् त। के इन्टरभ्यू दिनुहुन्छ, आउनुहोस् त।
इन्टरभ्यू लिन्छ भने भन्नुहोस्।
त्यही त के सम्बन्धी दिन मन छ भन्नु नि त, म लिइहाल्छु।
मेरो छ नि, तपाईँले सोध्नु न, म हरेक ठाउँ हरेक चिज छ नि मसँग त।
हो ल ल बढाइ छ।
होला सबै।
बाख्रा गेनेको पछि पछि हिँड्छन् खसम नि।
भाँचे काँटा छ, तिनजना भाँचो गर।
के भन्छ र,
के काँटा उता खप्दैन मलाई त।
हामी चाहिँ गयौँ है साथीहरू घरतिर, कोहीले घाँस कोहीले साइपिराल च्याउ पनि टिप्पो।
त्यो पोका लरेङ लरेङ गर्छ माथि।
यहाँ ओइ कसै काम त फुट्केको छ।
अँ होइन कि यता फुलु उता फुलु गरेर हल्लिन्छ।
अँ के यहाँ अझ उहाँ अन्डा जान खोज्न र भन्नुहुन्छ, उम्रो पल्तीबाट कता जान्दाम गान्थे त्यो छाङ्गैबाट अन्डा पो त्यो लाले उ छै लाले भएन चेन्छ हटे टाकमा मल पछि फेरि टिपेकै गोटपरी त्यही च्याउ।
उयो अन्त कति धेरै छ त्यो फेरि तिमी थुप्रै टिपेको छौ त। के दुध देऊ?
अह अर्को टोको गरे आलुटा फेरि टिपेको। सबै यहाँ घुम्ने भनेर माइन्ड फ्रेस गर्ने भनेर आएको, च्याउनी भयो साइपिरल नि
त्यसले त खुट्टैसित हाल्यो होला है।
हो त्यो खुट्टासित भएर होला त्यत्रो धेरै देखेको।
भयो सबै भयो। अघि म त खुट्टा सिद्छ, म के थाहा थिएँ नखाने भने पनि फाल्दाम।
मैले थपाएको छु नि त्यहाँ।
खुट्टा खान्न न घिन लाग्छ, त्यस्तो पनि खान्छ नि, हेरे त्यस्तो हुन्छ र।
भर्खर यहीँ लिइसकेँ, भर्खर कहाँ फाल्ने नि, उहिले फालिदिनु होला।
के बाहिर बोक्ने आफै फाल्दै हुन्छ त्यो।
ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँ बारीले पछारो आजको भिडियो यहीँ गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला।
सब्सक्राइब गरिदिनु होला भनिदिएको र।
Bye bye.